केलेन्चो प्लान्टको कटिङ राख्ने बेला भयो। यदि तपाईले कटिङ राख्नु भएको छैन भने चाहिँ आउनुहोस् हेरौँ कसरी कटिङ राख्नु भनेर। केलेन्चोमा फुल फुलिसकेपछि चाहिँ अब फुलहरूलाई चाहिँ यतिकै छोड्नु हुँदैन। यतिकै छोड्यो भने चाहिँ यसमा सिड बस्नु थाल्छ। सिडबाट चाहिँ हामी केलेन्चो तयार गर्दैनौँ र यसको सिड बस्नु अगाडि नै यसको फुलहरूलाई चाहिँ काटेर हटाइदिनुपर्छ। केलेन्चोमा फुल फुल्दै गर्दा अथवा फुल फुलिसकेर फुलको बोटमै फुलहरू सुकिरहेको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ केलेन्चोलाई चाहिँ वर्षाको पानीले भेट्ने जग्गामा चाहिँ राख्नु हुँदैन, सेडमा राख्नुपर्छ, नत्र भने चाहिँ यसको बोट कुहेर जान्छ ओभर वाटरिङ भएर। हामीले चाहिँ फुलहरू अलिक ढिलो काटिरहेको छौँ। फुलहरू सुक्नु थालेपछि चाहिँ काटिदिएको चाहिँ एकदमै राम्रो हो। र सबै सुकेको फुलहरू चाहिँ हामीले काटेर हटाइसकेको छौँ। यसमा चाहिँ एकदमै बेसी फुल फुल्छ, तपाईँले देख्नु भइरहेको छ यहाँ कति फुल चाहिँ सुकेको थियो भनेर। अब यसबाट चाहिँ फुल काटेर हटाइसकेपछि चाहिँ नयाँ नयाँ पौलाहरू पलाउन थाल्छ। तपाईँहरूले देखिरहनु भएको छ मसिनो पौलाहरू छ र यो पौलाहरू 3 इन्चीदेखिको 4 इन्चीसम्म भएपछि चाहिँ यसलाई काटेर हामी यसको कटिङहरू लिन्छौँ। जबसम्म यसमा नयाँ नयाँ पौलाहरू आउँदैन त्यति बेलासम्म चाहिँ यसलाई हामी सेडमा राख्छौँ। र यसरी नयाँ पौला आएर चाहिँ अब यो कटिङ राख्ने लायकको भएको छ भने चाहिँ यसलाई चाहिँ हामी कटिङको लागि निकाल्नेछौँ। साथै यसमा फुल पनि फुलिरहेको छ। हाम्रोतिर चाहिँ क्यालेन्चो ढिलो समयसम्म फुलिरहन्छ र जति पनि फुल फुलेर सुकेको छ त्यसको चाहिँ फुलहरू हामीले काटेर हटाइरहेका छौँ आज, साथै कटिङ पनि निकालिरहेका छौँ। केलेन्चोको कटिङ चाहिँ मे जुन जुलाईभित्र जहिले लाउँदा पनि हुन्छ। यति बेला चाहिँ यसको ग्रोइङ फेज चलिरहेको हुन्छ र छिटो कटिङहरू सर्छ। अरू प्लान्टहरूको जस्तै क्यालेन्चोको कटिङहरू साह्रै लामो लामो लिनु पर्दैन। यसको कटिङ चाहिँ 2 इन्ची 3 इन्ची कटिङ पनि सजिलैसँगले सर्छ। अब चाहिँ हामी कटिङहरू रेडी गरिरहेको छौँ र यो कटिङको फेदबाट चाहिँ हामी फेदको पत्ताहरू चाहिँ हटाइदिन्छौँ। जति हामीले फेदमा गाँड्छौँ माटो मुनि त्यति भाग चाहिँ अब त्यो भागबाट चाहिँ हामी पत्ताहरू हटाइदिन्छौँ। यसरी हटाइरहेका छौँ। कटिङ लिनुको लागि जुन चाहिँ हाँगा हामीले काटेर निकालेको छौँ त्यो हाँगा चाहिँ एकदमै लामो छ भने त्यसबाट हामीले दुईवटा कटिङहरू पनि तयार गर्न सक्छौँ। ठिक्कै जहाँबाट चाहिँ पात उम्रिरहेको छ त्यो आँखाको मुनि चाहिँ काट्नुपर्छ र तपाईँहरूले एउटा हाँगाबाट चाहिँ दुईवटा तिनवटा कटिङहरू पनि निकाल्नु सक्नुहुन्छ सजिलैसँगले। क्यालेन्चोको चाहिँ म्याच्योर पातहरू छ भने पत्ताहरूबाट पनि क्यालेन्चोको नयाँ प्लान्टहरू तयार गर्नु सकिन्छ, नयाँ बिरुवाहरू तयार गर्नु सकिन्छ र तपाईँहरूले पत्ताहरू पनि लिन सक्नुहुन्छ। कटिङ राख्नुको निम्ति चाहिँ पत्ताबाट चाहिँ अलिकति समय लाग्छ र बोट झ्याङ्गिनु पनि टाइम लाग्छ र हामीले दुईवटा कटिङ बनायो एउटै हाँगाको, त्यसै कारणले अब फेदबाट चाहिँ यसरी पातहरू निकालिरहेका छौँ। छिटो कटिङ राख्दा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि बिरुवाहरू छिटो तयार हुन्छ। बिरुवाहरू छिटो तयार भयो भने चाहिँ अब यसलाई बुसी बनाउनुको लागि हामीले लामो समय पाउँछौँ र धेरै फुल फुलाउन सक्छौँ। र हामीले चाहिँ कटिङहरू ठिक ठिक साइजमा ल्याइसकेको छौँ र कतिवटा चाहिँ नयाँ पौलाहरू छ तपाईँहरूले देखिरहनु भएको छ र पातहरू जति पनि निस्केको छ त्यो पातहरूलाई चाहिँ हामीले हटाइदिइसकेका छौँ। अब यो पातहरूबाट चाहिँ हामी कटिङहरू राख्दैनौँ। तपाईँहरूले पातहरू पनि नफ्याँकेर पातहरू पनि गाडिराख्नु भयो भने चाहिँ त्योबाट पनि जराहरू आउँछ। केलेन्चोलाई चाहिँ हामीले बलुवामा कटिङ लिने गरेका छौँ। तपाईँहरूले कोकोपिट र बलुवा पनि मिलाउन सक्नुहुन्छ, खालि कोकोपिटमा पनि राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ अलिकति नरम र अलिकति पानी पक्रिने माटो भएको चाहिँ राम्रो, बलुवा चाहिँ चिसो चिसो बस्छ र गह्रौँ पनि हुन्छ। र अब यहाँ चाहिँ हामी यो माटोमा चाहिँ अब जग्गा बनाइदिन्छौँ क्यालेन्चो रोप्नुको लागि। क्यालेन्चो कटिङ राख्नुको लागि अगाडि नै यसो जग्गा बनाइदिएको छ भने चाहिँ पछि कटिङ राख्दाखेरि चाहिँ सजिलो हुन्छ। र हामीले चाहिँ बलुवामा चाहिँ पहिलाबाट नै पानी दिएको छ, बलुवा चाहिँ चिसै छ र अब प्लान्टहरू रोपिसकेर कटिङहरू राखिसकेर चाहिँ पानी दिँदैनौँ। तपाईँले पानी चाहिँ अब कटिङहरू राखिसकेर दिँदा पनि हुन्छ, कटिङहरू राख्नु अगाडि दिँदा पनि हुन्छ। अब हामीले चाहिँ रुटिङ पाउडर चलाइरहेको छ। रुटिङ पाउडर छ भने चाहिँ एकदमै राम्रो र छैन भने चाहिँ तपाईँले रुटिङ पाउडर नलगाई सार्दा पनि यो सर्छ। कटिङको फेदलाई चाहिँ हामी रुटिङ पाउडरमा चोपिदिन्छौँ र यो जग्गा बनाएको ठाउँमा चाहिँ यसलाई मिलाएर अब बेसी नथिचिकन चाहिँ थपक्कै राखिदिन्छौँ। यस प्रकारले अब बेसी खाँद्नु चाहिँ हुँदैन, जबरजस्ती खाँद्यो भने चाहिँ पिल्छिनु पनि सक्छ, नसर्नु पनि सक्छ। त्यसपछि चाहिँ हामी बलुवाले यसको वरिपरि चाहिँ टाइट गरिदिन्छौँ। अब यसको कटिङहरू राखिसकेर चाहिँ यसलाई चाहिँ भुइँमा राखेको राम्रो, माटोको भुइँहरू छ भने अझै राम्रो। र समय समयमा यसमा चाहिँ पानी चाहिँ स्प्रे गर्दै गर्नुपर्छ। पानी स्प्रे गर्दाखेरि चाहिँ अलिकति सिधै बलुवामा गरेको राम्रो, पातहरूमा भन्दाखेरि चाहिँ पातहरू चाहिँ अब पानी सुकेन भने चाहिँ पातहरूमा चाहिँ पातहरू पहेँलो हुनु पनि सक्छ, कुहिनु पनि सक्छ। कटिङ राखिसकेर चाहिँ यसलाई चाहिँ हामी सेडमा राखिदिन्छौँ। डाइरेक्ट घाम पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन, वर्षाको पानीले भेट्नु हुँदैन र यसलाई समय समयमा हामी पानी पनि स्प्रे गर्दै गर्छौँ।